साथीहरू, राम कति महान छन्। रामको महानताको त हामीले कदर गर्नुपर्छ, किनभने आफ्नी कमलाको उपचारको लागि भनेर मुनासँग दोस्रो विवाह गरी दुर्गा आमासँग खुट्टा समाएर पैसा मागेर पैसाको बन्दोबस्त गरे। त्यही पैसामा पनि घरभित्रकै शत्रु यानि कि श्रुति र सृजनाको आँखा लाग्यो। तर पनि सबै समस्यासँग लडेर पैसा बचाएर उपचार गर्न भनी सहर आएको रामको पैसा चोरी भयो। तर पनि हार खाएन। चोरी भएको पैसा कसरी हुन्छ, मैले रिटर्न ल्याउनै पर्छ र कमलाको उपचार गर्नै पर्छ भनेर भेष बदलेर चोरको ग्याङमा पनि सामेल भए। ग्याङमा सामेल हुने बित्तिकै पैसा पाउनुपर्ने भए पनि हो, तर आफ्नै पैसा पाउनु पनि ग्याङको मेन लिडरसँग पुग्नुपर्ने उनको बाध्यता भयो। त्यसको लागि उनले दोस्रो लिडर अर्थात् रूपा नाम गरेको केटीसँग नजिकिन पर्ने भयो र बाध्यतावश नजिकिए पनि। अस्पतालमा त्यस्तो अवस्थामा रहेको आफ्नै श्रीमतीलाई छोडेर धेरै सङ्घर्ष गरिरहेका छन् रामले। रामको यो सङ्घर्षको लागि हाम्रो यो भिडियोलाई एक लाइक दिन भने नभुल्नुहोला। जसलाई समस्या पर्छ त्यसलाई समस्याले कहिल्यै छोड्दैन। समस्या हल हुन त टाढाको कुरा, समस्यामाथि अर्को समस्या थपिन्छ। हो, त्यस्तै भएको छ रामलाई पनि। यता कमलाको रोगको समस्या, उता पैसा चोरी भएको अर्को समस्या, त्यसमाथि पनि उता रूपाले तैँले मेरो मन जितिस्, म पनि सबै छोडेर एउटा असल केटासँग बिहे गर्छु र घरजम बसाउँछु, के त मसँग बिहे गर्न तयार छस् भनेर प्रस्ताव गर्छ। अब अर्को समस्या, गर्छु भनौँ भने दुई दुईवटी श्रीमती छन्, विवाहित छु, गर्दिनँ भनौँ भने चोरको नाइकेसम्म पुग्ने माध्यम नै रूपा हो। बाध्यतावश गर्छु भन्नै पर्ने हुन्छ र भन्छन् पनि। बिहे गर्छ भनेर बिहेको बन्दोबस्त गरेर माला किनेर ल्याएको रूपालाई गाडीले ठक्कर दिन्छ। रामलाई अब अर्को समस्या थपिन्छ। हतार हतार हस्पिटल लैजान्छन्, उपचार गर्न पैसा चाहिन्छ, तर आफूसँग पैसा छैन, डाक्टरले उपचार गर्न मान्दैनन्। अर्को समस्या, तर कुनै हालतमा उपचार गर्नुपर्ने भएको कारणले चक्कु देखाएर डराएर धम्काएर उपचार गर्न लगाउँछन्। कसैको दुःख देख्न नसक्ने रामले अर्को भार पनि उठाइरहेका छन्। कमलाको बेड नजिकै भर्ना भएर बसेको सानी नानी परीको बिचरा, उनीहरूको साथमा पनि पैसा छैन, घरबार सबै सकिसक्यो उपचारकै क्रममा। त्यही भएर चोरीको काममा लागेका छन् परीको बाबा। कसैको नपाएर रामकै 20 लाख रुपियाँ चोर्ने पनि परीको बाबा नै हुन्। तर यो कुरा परीको बाबा बाहेक अरू कसैलाई थाहा छैन। रामले लगाएको यो धेरै गुण परीको बाबाले आफैले देखेका छन्। यति देख्दा देख्दै पनि त्यो पैसा फिर्ता गर्न पर्ने हो नि। खासमा मलाई त त्यस्तो लाग्छ, तपाईँहरूलाई कस्तो लाग्छ? कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। अब रामले रूपालाई हस्पिटलबाट लिएर जाँदै गर्दा त्यो गुन्डाले देखेका छन् र पहिला रामको ज्यान लिन तयार भएको कारण रामले सबै कारण बुझ्नलाई गुन्डालाई समातेका छन् र यतिकैमा बुहारी एपिसोड सकिएको छ। के अब सबै वास्तविकताको पर्दाफास भएर रामले आफ्नो पैसा फिर्ता पाउँछन् त? अब गुन्डाले रामसँग माफी मागेर चोरेको पैसा सबै फिर्ता दिएर गुन्डा र राम मिलेर नै कमला र परीको उपचार गर्नुपर्छ भन्ने जतिले हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। यदि तपाईँले फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने हाम्रो पेजलाई फलो गर्न पनि नभुल्नुहोला।